ल खुवाउँदैछिन्। ल खुवाउ। साथीहरू यहाँ चुत्रो पाइयो सर र लारै
धेरै त ठिक उ त्यो हाँगामा
ओइ छुन पनि पाइन्न होला है।
छुन त दिनुहुन्छ होला नि त, अनि उहाँ तल कसरी
ल हेर्नु साथीहरू गजब।
कस्तो मनपर्छ मलाई यो फुल, कस्तो मनपर्छ मलाई यो फुल।
हेर्नु यहाँ आगोमा। Hello everyone, good morning. घाँटी त बसिन्छ।
Good morning.
Good morning everyone, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ, हिजोको भन्दा त सन्चै आरामै छौँ।
सन्चै आरामै।
अनि आज चाहिँ हेर्नु
म चाहिँ सधैँ सन्चै आरामै हो, उहाँ चाहिँ हिजोबाट झन्
आज हामी देख्न सकिन्छ साथीहरू, राखुलाई गुड मर्निङ गरिरहेका छौँ बिहान बिहान। अहिले बिहानको कति बज्यो? 6:30 भयो।
6:30 बज्छ।
हामी 5 बजे जाने भनेको खासमा। मम्मीले फेरि खाना खाएर जानुहुन्छ जाने भनेर अनि खाना बनाउनु लाउनु भएछ घाँटी। त्यही भएर चाहिँ हिजो आएको हामीले चाहिँ भिडियोमा देखाउन सकेनौँ साथीहरू, किनकि हामीले हिजो तातो पानीकै भ्लग हाल्नेवाला छौँ।
बिहान बिहान टु बी कन्टिन्यू गर्ने भनेको थियो नि त, ट्याक्क त्यति भिडियो चाहिँ इन नगरिकन फेरि आजको यो भिडियो स्टार्ट गर्ने चाहिँ त्यति
राखेको छु मैले, बुझ्नुभयो नि कुरो साथीहरू।
बुझ्नै पऱ्यो।
मनाउने भन्छु,
साथीहरू मेरो घाउमा, ए घाउमा कि मेरो ओठमा घाउ भएर बिहान बिहान यति रगत गयो भने साथै छैन।
अहिले देखाइदिन्छु म।
उहाँ फालिसकेका पेपर साथीहरू यहाँबाट।
यहाँ भिडियो छ त माथि।
ए नहाल्नु भयो भेट्यो त गाउँमा कस्तो देखिन्छ।
त्यही हो साथीहरू, हामी चाहिँ आज राखुको गाउँमा छौँ। रघुगङ्गा गाउँपालिका कति हो यो?
2
रघुगङ्गा गाउँपालिका 2।
वडा नम्बर 2 ठुलाथरा, ठुलथरा भन्छन् कि यो गाउँलाई ठुलथरा।
ठुलथरा, यी ठुलथराबाट चाहिँ हामी यस्तो, यो चाहिँ सोनुको घर है साथीहरू, हो कि होइन?
ओ मेरो घर हो यो, मेरो घर हो यो।
यो चाहिँ सोनुको। कहिलेकाहीँ बाटो परेपछि पसेस पानी खान रातो झोला लिएर,
पसेस पानी खान के लिएर रे
रातो झोला लिएर पसेस।
फेरि खानेकुरा लिएर आउनु।
साथीहरू आजको दिनको सुरुवात चाहिँ यसरी भएको छ। हामी चाहिँ एकदमै आरामै चाहिँ सन्चै छौँ। I hope तपाईँहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू ब्लग सुरुवात भइसकेको छ।
हुन्छ पनि आजको साथमा आज हामीले न्यू ब्लग
आज हामी चाहिँ रनिङ गर्दै बेनी जानेवाला छौँ साथीहरू। यता बिहानैदेखि म कसरी रनिङ गर्ने होला, म कसरी चाहिँ दौडिने होला भनी हिँडिनी।
ल मैले अझ
अहिले त्यहाँ
बिहान होइन क्या, म अझसम्म रनिङ गरेँ होइन, म दौडेको पनि छैन। अनि हिजैबाट मैले कस्तो सोचेँ, हजुर पानी लाएर आउनु भनेको रिजन थाहा हजुरलाई, पानी लाएर गएपछि अनि म मम्मीलाई भन्छु, अनि मम्मीलाई यहीँ बस्ने यहीँ बस्ने भन्छु। अनि बेलुका 4 बजीतिर गाडीमा जाने भन्ने सोच्ने हो। म अझसम्म दौडेकै छैन।
हुनेवाला छैन, त्यस्तो हुनेवाला छैन।
अनि दौडिने भन्दा त म कसरी दौडिने होला त, म कसरी दौडेँ घाउ हेर्नु साथीहरू कति धेरै रगत गइसक्यो।
हामी दौडेरै जाने, हामी हिँडेरै जाने, हामी दौडेरै जाने, दौडेरै जाने, जाने, दौडेरै जाने, केही फरक पर्नेवाला छैन।
अब म यो रगत रगत भेट्छ क्या, म मुर्छु होला कति धेरै रगत।
त्यस्तो गर्दा एउटा कागज फ्याँसी आइहाल्छ।
अब खाएको निस्किन्छ नि यहाँबाट।
चिच्ची बेजती। भित्र खाना पाक्दैछ साथीहरू, के के पाक्दैछ?
कसरी दौडिने हो त नि।
6:30 बजे नै खाना पाक्दैछ घर।
यस आज त 7 बजे खाना खाइन्छ। अनि त्यस पछाडि ए त्यो गलेश्वरको उका हिँडेर जाऊँ नजाऊँ खा
गलेसर गएर चढौँ ल गाडी।
होइन कि हिँडेर जाने भनेपछि त हिँडेर जानु हुन्थ्यो नि, दौडिने रे साथीहरू, दौडिने रे,
दौडिने हो क्या, दौडिने अनि बल्ल चाहिँ हुट हुट गर्छ। गएर धेरै खाइन्छ कहाँ।
दौडे यस्तो यस्तो म त दौडेर जान्छु, गएर मजाले दिनभरि सुत्दिन्छु त्यतिखेर।
टिकटक बनाउने साथीहरू आज टिकटक।
डाँडामा गएर डाँडामा डाँडामा
माथि डाँडैमा के छ अरे?
खै
पानी पर्न लागेको छ कि खै के हो के हो त्यो अहिले दिउँसो भन्छौँ।
के
त्यही हो, भित्र के पाकेको छ देखाउँछु म अब गएर। हो किन, हो किन, हो नि साथीहरू। आज हाम्रो यहाँ 6:30 बजे नै खाना पाक्दैछ। यहाँ भात पाकिसक्यो। ल हेर्नु यहाँ आगोमा यस्तो मजाले, यी आगोमा यहाँ भात पाकिसक्यो। यहाँ तरकारी पाक्दैछ। यहीँले यहाँ लसुन खोल्छौदेखि अनि सिमी छ साथीहरू, सिमी। अनि फर्चिन्छ यी।
फर्किन्छ
त्यो फर्ची त मैले खान्न,
मैले नि हाल्न, मलाई मन पर्दैन कि।
तिमीले खाने हो, खाऊ तिमीले नै खाइ, तिम्रो रगत आउनु छोड्यो। ए भएछ।
बेलुका खाइयो, अहिले सक्यो।
ल त्यही हो साथीहरू, अब हामीले खानासाना पकाएर खाएर बल्ल जान्छौँ है।
बाबासित बोलेको
बाबुसँग बोला रे
ए हाम्रो मम्मी यहाँ हुनुहुन्छ, यस्तै बस्नुहुन्छ। यी माइली यहाँ छिन्, माइली।
माइली बहिनी बोला बा।
यहाँ छाला छ,
यता माथि बस्छ नि त।
ओ माथि दिदी छ, हड्डी हो दिदी त्यो,
ए हो,
हड्डी हो त,
हड्डी हो, खुट्टो नि छ क्या भित्र अघि मैले देखेँ
खुट्टी
लुकाइगयो।
होइन, म राख्नु
होइन, यहाँ झिँगा ला भनेर भित्र राखेको हिँड्छु।
यहाँ भात पाकेको छ है।
पाकेको रहेछ। ऊ त्यो कालो कराईमा पकाएर खाने
अनि त्यो खाने अरे हामीले, त्यो खाने अरे हामीले बिहान बिहान कसरी खाने नि थाहा छैन, कसरी खाने
थाहा छैन, उहाँ 10, 11, 12 बजे खाएको
होइन। 8:30 बजे त खाइदिन्छु मैले त, बिहा बिहान सिधै खाइदिन्छु खाना।
हो। खुवाउनुभन्दा बढी आफूले खाने हो।
बिहान मकैबारी दर्याम दर्याम भन्दै भन्दै आउँछु ल। हामी यहाँ के खोज्न आएको रे?
गोलभेडा
टमाटर, मसिनो लोकल टमाटर खोज्न आएको। मकैको बारी बिच बिचमा मकैबारी दर्याम दर्याम गर्दै गर्दै हामी आएको।
खुर्सानी छ,
यहाँ चाहिँ मम्मीले यस्तै खुर्सानी लाउनु भयो। पुरानो बोटा हुन्थ्यो नि झन् पिरो हुन्थ्यो।
थियो उतापट्टि थियो, यता यो मकै लगाएको साइडमा पुरै खुर्सानी थियो। अनि खुर्सानी हामीले किनेर राखेकै छैन, घरकै
यो फेरि टमाटरको झ्याङ हो। अनि हामीले यहाँ मसिनो टमाटर सङ्कलन गर्न आइछौँ। यस्तो यो प्लास्टिकमा हाल्छौँ, प्लास्टिक लिएर आइछु।
लिएर आउनुहुन्छ होइन। हिजै टिपिदिनु भयो अरे मम्मीले अर्कोचोटि त, अनि फेरि आज पाकेको भयो।
यसलाई हामीले कस्तो बनाएर खान्छौँ थाहा?
कति मिठो चटनी।
खोकी जे होस् नखोक्ने बाचा त गरिछु, तर पनि
खोक्ने बाटो त साला अलिअलि खोकिरहेको छ।
यस्तो हेर्नु है साथीहरू, यसरी हामी टिप्दै चाहिँ यता छु अनि ब्याकग्राउन्ड चाहिँ यता यहाँ खुर्सानी छ। अनि त्यही भएर यहाँ टेक्न मन लागेन, तर त्यहाँ छ का,
कहाँ र
ऊ त्यहाँ भित्रभित्र छ।
हो, जान्छु है म, केही छैन।
अँ
यता नै छ
मैले लुङ्गी लगाइछु अनि लुङ्गीले उ गर्छ क्या।
मेरो रुम।
ऊ कान्छीले म टिप्नलाई
म त देखिनँ त।
अँ त्यहाँ भित्र तर्सिन्,
त्योलाई छेपारो
छेपारो देखेर तर्सिने नि। अनि यति चाहिँ पाइयो।
भित्र नि छ क्या, मम्मीले टिप्नु भएको अरे।
अङ्क भित्र नि छ, मैले गरेर उता घर यता हामी है, फेरि उता घर यता हामी।
यता हामी
ल कडा छ नि, आइफोनभन्दा कडा छ नि मेरो फोन साथीहरू, बुझ्नुभयो नि कुरो। के हो र यो लिची के रे?
स्ट्रबेरी।
स्ट्रबेरी।
अनि यहाँ चाहिँ मम्मीले अस्ति नै ल्याउँदाखेरि के त्यो दुइटा गेडा भएको स्ट्रबेरी नै भएको लिएर सानो भएर रहेछ।
स्ट्रबेरी।
अनि बहिनीहरूले चाहिँ बाटोमा स्ट्रबेरी फले भनेर भन्दै थियो, भनेको थियो आउँदाखेरि। अनि विराज दाले त स्ट्रबेरी खान पाइयो भनेर मक्क परेर हेर्नु भयो पछाडि, त्यही गेडा फलेकै लिएर सारेको हो भनेर त अमिलो हुनुभएको बिचरा मेरो दाइ।
ल मकैबारी कता कता हो, गेब्बा गडाङ गडाङ गरेको। यो फुल पनि कतिलाई देखेन। ल भात खान लागि है साथीहरू हामीले सुकुटी
मासु हेरौँ न साथीहरू कति धेरै मासु।
मेरो झन् धेरै हो कि मासु हाल्दै छाला लुचेको लुचेको खानै नदे यस्तो खाना देख त उहाँ खाए हुन्छ त।
छाला
अनि के हो त?
छाला होइन कहाँ, छाला होइन, त्यो बामपट्टि हो कि लामपट्टि के भन्छ नि त्यो हो। साह्रो साह्रो
यो पकाउने फेरि मम्मीले हो, हामीलाई खान दिएर आफूले फेरि उहाँ अर्को काम गर्न लाउनु भयो।
गाउँ
खाऊ कति मैले नि खानु मन लागेन हामीलाई त, कस्तो खानु मन लाग्छ।
खाने टाइमै भएन त।
7:30 बजे भात ल खाएर अहिले कसरी दुकुर्छौँ देखाउँछौँ। यहाँ यिनको बहिनीलाई खुवाउँदैछिन्। ल खाऊ, कस्तो गर्व फिल गरिन्छ आफूले आफूलाई, आफूले आफूलाई भाग्यमानी सम्झ्यो है जिन्दगी।
गर्व होइन, गर्भवती फिल गर्दै हो। ओइ हात नचाट ल
जे होस् यिनी बिहा गरेर जाने घर चाहिँ सुखाउने भयो। भैँसी सैँसी स्याहार्न जाने छिन्, घाँस काट्न जाने छिन्।
हेर्नु हात कसरी च्यातिन्छ। तर मलाई मनै पर्दैन, म जाने घर चाहिँ भैँसी नि नहोस्, गोरु नि बाख्रा केही नहोस्, अरू अनि गाउँ खेती नहोस्। अनि मलाई मनै पर्दैन यो भर्खर खाल्न यति गनाउँछ घाँस काट्न। बिहान उठो, मैले के गर्थेँ हेर्नुहोस् पहिला यहीँ छ स्कुल पढ्दाखेरि, अनि त्यस पछाडि यसलाई स्याहार सुसार पार भन्दा त बरु मजाले एक माना दुध ठेक्का लाऊ
बिचरा कसरी हेर गाँठे।
गए
यसैले होला नि, यसैले खाना दिएको भनेर होला का होइन।
खानुहुन्थ्यो। त्यही भएर
ल खाना खाएर पनि 8:30 हुन लागिसक्यो। 5:30 बजे जाने भनेको 8:30 भयो। भात खाएर जाने भनेर भात सात नै खाइयो। अनि त्यस पछाडि भात मिठो भात पकाएर खुवाउनु भयो मम्मीले। अनि दुईटा बहिनीले हेरिराखेको छन्।
यता
अब हामी चाहिँ गयौँ, अब फेरि आउँछौँ बिदा भएपछि। बस्ने राम्रोसँग स्कुल जाने होला नि त यिनीहरू त। ल बाई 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 सोनिया।
मन जाने हो का
नजाऊ का,
कसरी साथीहरू जाने हो।
नजाऊ का। ल नमस्कार गर आमालाई। नमस्ते गर क्या। नमस्कार आमा, मलाई आशीर्वाद दिनु भन।
नमस्ते मम्मी, म गएँ।
ओहो फेरि खुट्टा हेर न खुट्टा।
राम्रोसँग बस्नु। मम्मी नि भोलि आउनुहुन्छ अनि भोलि फेरि मम्मीसँग भेट हुन्छ।
फेरि भोलि त फेरि अर्को ब्लग भइहाल्छ नि होइन।
बस ल, स्कुल जाऊ राम्रोसँग।
ल बस है, गयौँ है। ल हिँड जाऊँ। चलो हामी यस्तो बस्नु है बा आमा।
हिँडेको हो र?
गयौँ है।
ल त नि राम्रोसित पढ्ने हो, यता उता दाहिने बाँ देब्रे बाँ यता उता गर्ने होइन,
हजुर यहाँ हालिदिन्छु त्यहाँ दिनु त।
त्यो ऊ हाल्यो औषधि यहाँ।
राम्रो दिमाग ल्याएर पढ्ने हो,
औषधि नै
हजुर।
राम्रोसित पढ्ने हो, विदेश जाने हो।
पर्दैन, यही चुरोट खाऊ का भो।
आमाले माया गरेर दिएको लगायो न कस्तो होइन।
बुढी
आमा बाउ छैन्जेल त अगाडि माया गर्ने होइन त।
हो नि, मेरो छोरीले खोज ठिक
म त बुझिन्छु गरेँ नि।
हो नि।
ल हिँड।
ल है, राम्रोसित जाऊ, राम्रोसित पढ है,
बस है। आइतबार आउँछु त 2-3 दिन फेरि अब
ल ल।
यता उता कसैको लगाउने फकाउने मान्छेलाई नै होइन, राम्रो पढाइमा राम्रो पढाइ गर है।
खेतमा।
खुरुखुरु पढ्छु म त।
पढेर अब उहाँ अमेरिका जाने हो, हो अस्ट्रेलिया गयो भने जाने हो, अमेरिका गयो भने जाने हो, पढ्नु पर्यो, भाषा बुझ्नु पर्यो।
अस्ट्रेलिया जाने हो। ए हेरेका हेरेका केटारीले। ल बस्नु है बा आमा।
ल हुन्छ हुन्छ ल।
ल ल गएँ है mummy.
बस है भाइ,
Bye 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 bye.
बस ल। दिदीहरूसँग होमवर्क गर, राम्रोसँग बस है पुन्टु, बाई।
उकालो चढेर यस्तो यस्तो गरेर रनिङ गरेर आज सोनियालाई यस्तरी यस्तरी दौडेर बाई।
दिनु न यो मसँग
यतिसम्म अब यस्तो गरेर गाउँ देखाउँदै देखाउँदै जान्छु म, जान्छु म,
सर देखिनु। बस्न है।
जान्छु म। नमस्ते। आची यही हो र हजुरको?
यही हो मेरो घर त,
मैले त हजुर उहाँलाई त यहाँ देखेकै थिइनँ।
यही हो घर।
ए हिजो आएको, फेरि उहाँ नानीहरूको स्कुल छ, फेरि दगुरिहाल्नु पऱ्यो क्या। बस भन्नुहुन्थ्यो अरे। खाना खाएर उहाँ मम्मीले टिपाटी बनाएर बिहान बिहानै खुवाउनु भयो। गयौँ है। ल ल।
यहाँबाट घरको छानो छानो मात्रै देख्छु पुरा।
छोडिदियो है गाउँ।
यहाँबाट उता मूलपानी जाने, अनि मूलपानीबाट उँधो गरेर रोटै खकी जाने, उँधो जाने भने ट्याक्कै त्यही हजुरहरू जानुभएकै।
ल सरर गाउँ। ऊ सोनिया सोनिया सोनिया।
अझ त्यो बनाउन लाग्छ नि, त्यहाँ पहिला चौकी थियो, अनि अहिले चाहिँ त्यहाँ पारी छ नि उतापट्टि त्यो मैदान पारी त्यो मुक्तिधाम स्कुल, त्यो स्कुलको होस्टेल बनाएको रे।
ए होस्टेल, ल ठिक छ।
होस्टेल छैन नि त यहाँ, त्यही भएर
साथीहरू
हिँड्ने। ओ त्यहाँ चाहिँ हिँड्दा यस्तो सानो सानो ओह्रालो दौडी त कस्तो हुन्छ अहिले।
म हिँडिदिन्छु हिँडिदिन्छु म, मलाई के कमजोर छ चिच्चो तिमीले उ त्यहाँको बाटो कस्तो
ल बल्ल देखिन्छ।
त नि। यहाँबाट गाउँ मजाले देखिँदो रहेछ त।
यहाँ नौसिन थानमा जान पाएको भए है।
ए यहाँ माथिबाट चाहिँ देखिन्छ अरे गरे। त्योहरू हाम्रो चाहिँ पैदल यात्रा सुरु भयो राखु टु बेनीको। यस्तो गरेर हामी हिँड्दैछौँ।
हामी चामल फाल्थ्यौँ।
अब यहाँ हेर न यस्तो हुन्छ क्या, यहाँ सर हेर्नुहोस् है यहाँ कस्तो देखिन्छ है तल भ्यू देखाउँछु म हजुरहरूलाई।
पिप्ले हुँदै गलेश्वर हुँदै बेनी।
देख्नुभयो? तर
यो कुहिरोले
यो कुहिरोले ढाकेको भएर राम्रोसँग क्लियर रूपमा देखेको छैन, त्यही भएर यता क्लियर छ अनि हामी यहाँ छौँ। दौडिन्छौँ साथीहरू हामी, त्यस्तो हो कुरो चाहिँ।
नाच्दै नाच्दै
अहिले नाच्दै नाच्दै अलि तल गएर धाउ बस्यो बस्नु।
के भन्छ नि, म पछि पछि लत्राङ लत्राङ आउँछु हजुर अगाडि। साथीहरू हामीले प्लास्टिक फालिदिउँ, पोको फालिदिउँ, बेचिदिउँ, 100 रुपियाँमा बेचिदिउँ।
ओए हाल्दै बोक्ने चाहिन्न हामीलाई सरी।
100 रुपियाँमा बेचिदिउँ हो, सही कुरो 100 रुपियाँमै बेचिदिएको। अब यस्तो शीतलो दिन गरे अनि त्यो बाटोमा हेर न जेब्रा क्रसिङ ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ होइन।
लाइन लाइन
अब कुन चाहिँ मान्छे डोको बोकेर जेब्रा क्रसिङ गर्नु जान्छ होला यहाँ।
त्यही पानी
साथीहरू यहाँ चुत्रो पाइयो सरर लारै। अनि यो चुत्रो चाहिँ म टिपेर खाँदैछु। ए काँडाको बिचमा फुले पनि यसले यति मिठास दिइरहेको छ, हेर्नुहोस् है।
मिठो रहेछ यहाँ।
ए
त टिप्दैन उ त्यो हाँगामा
फाइनल्ली साथीहरू 10 मिनटमा नै हामी यो पिपलको रुख भुट्ने ठाउँमा भगवतीबाट यो माथिको भिरबाट 10 मिनट नै लागेन हामी यहाँबाट यसरी ओर्ल्यौँ।
10 मिनट लागेन क्या अलि।
देख्नुभयो नि कति हिँडिन्छ भन्ने कुरा।
अब
यहाँ हेर्नु यस्तरी हिँड्ने कसेर यी कोह दुहो कोह दुहो भने ओ यताबाट होला, हामी यताबाट यो पो गाडी हिँड्छ, हामी त यहाँबाट हिँड्छौँ, यहाँबाट हामी त यहाँबाट हिँड्छौँ। यसरी जाँदै हामी। ल हेर्नुहोस् हेर्नुहोस् क्रो
गाउँबाटको गाडीभन्दा हामी छिटो पुगिन्छ।
यो बाटो हामी यसरी। ओ यहाँ पानी टङ्की थियो पहिला होइन, आउँदैछ त
ऊ त्यहाँ माथि आउनु पानी अहिले त
ऊ त्यहाँ त्यहाँ अनि त्यहाँ पहिला हिँड्दाखेरि यहाँ।
त्यहाँ चाहिँ बर्खातिर आउँछ पानी, लुगा सुगा धुने गर्छ, खाने पानी चाहिँ त्यहाँ।
अनि मम्मीले पानी हुन्न भन्नुहुन्थ्यो।
अनि अलि तल गर्छु नि। आउँछ त्यहाँ है।
अँ ल आऊ यस्तो ठाउँमा आएर सोडी खान्छु म सठीहरू।
कस्तो लड्की है मजाले, वाउ कस्तो मात्रै यो
हेर्नु न यहाँ पानी। अनि त आउनु ब्याकग्राउन्ड भ्यू पनि देखिन्छ त उता।
यसले डिस्टर्ब गरेन त अनि। वाउ कोही छैन साथीहरू, हामी मात्र हो यहाँ चाहिँ।
कोही आउँछ यहाँ है मकै खाने मान्छे भर्खरै।
होइन मकै डराएर सकिसक्यो, अब चाहिँ कोदो रोप्ने टाइम हो यो चाहिँ।
आइज लड्ने
उयो औषधि मैले भएमा फालिरहेछु क्या। मेरो
फुरफुर पारिदिन्न ल। पानी त हामीले औषधि खाने मोरो त।
आउँछ त ल छिटो कहाँ त्यही बेलामा, छिटो कहाँ त्यही बेला बसभन्दा छिटो जानुपर्छ।
ल है सोनियालाई म पानी खुवाउँदैछु ल है।
कस्तो चिसो पानी हो र।
ओ साँच्चै थाप्ने त हुन्छ।
हो ल यहाँ
यहाँ राखेको थिएँ मोबाइल मैले, बुझ्नुभयो? अब हामी गयौँ यसरी।
यतैबाट गइन्छ।
बाई बाई धारा।
हेर्नु कति ठुलो आएको है हामी जाने।
के कति खुसी भयो होला।
धन्यवाद। अनि त्यो खुट्टा पाल्न पर्दैन छि, मैले यहाँ टिप्दै त खै कहेन यता
भ्यालुङ लाग्छ क्या पुसिन्छ।
ए पुछिन्छ त नि। अनि
वा जुगा
साँच्ची भनेको र
हो का त्यहाँ हेर त, हो का हो जुगै हो।
छैन
त्यहाँ कस्तो लाइट थियो है। उ त्यो खुट्टा उचालो त, यो उचालो त।
कहाँ र
छैन त्यहाँ लाउनु अहिले बर्खामा लाउँछ, अझै बर्खामा।
त्योमा।
यिनीहरूले आँप चोरेको यहाँ हो रे,
अनि म यो सानो ठाउँमा चढेको। अनि कहाँ ऊ यस्तो पहेँलो छ नि यो आमा हुनुहुन्छ आज।
यो यहाँ आँप रहेछ ऊ।
कस्तो बुल्लो टाइपमा
हो न ऊ आमा का लाउ का।
दिदी मलाई हामी पिप लगाइसक्यौँ साथीहरू, अब घर चला।
अँ ठ्याक्क 9 बजे भनेपछि 43 44 45 15 मिनटमै आइयो। हेर्नु न यहाँ यस्तो आँप छ, तर।
तर के गर्नु खाना यहीँ छ त घर।
तर हामीले यहाँ चोर्न जानै सकेन क्या।
अनि अस्ति त मागेको हो, हामी 6 जना थियौँ, 6 6वटा टिपा भन्थ्यो, तर हामीले एक गोल चाहिँ टिपेर आएको।
ल हेरेको हेरे होइन, ओइ हेरेको हेरे
आज त त्यो छ भन्ने मान्छे नि पाइएन। त्यहाँनिर आकाशको फल आँखा तरी मर भने जस्तो।
मर भने जस्तै भयो। खाइएन साथीहरू, यो अर्काको यात्रा सन्तान परमेश्वरले दिएको के को भक्कैमा होइन छ हाम्रो छ, हामी पिप्लेको।
ए हजुरको कोठा छ त अहिले गएर एउटा हामीलाई मन लागेको कुरा जसरी नै हुन्छ क्या, हामी छोड्दै छोड्दैनौँ।
ऊ दुइटा ल्याउन आउँछ नि हामीलाई,
म त जान्न, हजुर जानु है।
उको हेर न।
अँ म त जान्न का, हजुर जानु। म अहिले 12-1 बजीतिर उता
पिप्लेको स्कुल आइसक्यो हामी होइन। यहाँ पाडो र कुकुरको भयङ्कर लडाइँ परिरहेको छ यो समयमा, देख्न सक्नुहुन्छ साथीहरू।
यता
यिनीहरू कुस्ती खेल्दैछन्। भाग काले, भाग काले, काले जा, भाग जा, जा भाग काले, भाग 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 भाग।
ओए आयो, म त अघि जान्छु।
कुस्ती यस्तो यस्तो कुस्ती कुस्ती यस्तो परिरहेको छ साथीहरू होइन। त्यो कुस्तीको फेरि मेन रोलर यिनी हुन्, त्यही भएर यिनी भागिसकिन्।
म हेर्नु साथीहरू को अघि दौडिँदो रहेछ ल हेर्नु।
कुकुर आयो भने त यिनी झन् अघि हुन्छन् साथीहरू। कुकुर पछि पछि हिँडाल्दिनु पर्छ, यिनी त 10 मिनट आयो भने पुग्छिन्। स्कुल हो क्या केही स्कुल हो होइन।
थाहा छैन
अनि यसको फन पार्क रहेछ क्या यहाँ, केटाकेटी खेल्ने ठाउँ।
खै
भाइ यो स्कुलको नाम के हो?
रघुगङ्गा मावि।
रघुगङ्गा मावि। रघुगङ्गा मावि र रघुगङ्गा आइयो। हामी अब यताको बाटो छोडेर यताको बाटो जान्छौँ।
बगैँचा बगैँचा
हेर्नु त साथीहरू, हामी त बाटो हिँड्दा हिँड्दै यस्तो गजबको, वा
हेर्न यो जरा जरामा कति बाख्रा फलेको होला।
ओइ छुन पनि पाइन्न होला है।
छुन त दिनुहुन्छ होला नि त, अनि उहाँ तल कसरी छुनु त?
हेर्नु न यो रुखमा यस्तो, यो के हो, यो फलको नाम भन्नु है साथीहरू।
रुख रुखको त
ल जान्ने हुने फेरि। ल हेर्नु साथीहरू, गजबको फल फले यस्तो मजाले।
ए माथि माथि पछाडि त कस्तो लत लत खस्छ होला है पाइपले।
फ्यात फ्यात खस्छ। ल हेर्नु साथीहरू, यस्तो गजबले फले यो। देख्नुभयो नि, आसनसम्म फले क्या।
आसनबाट उहाँ टुप्पोसम्म फलेको छ।
यहाँदेखि यस्तो फल्दै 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 यस्तै फल्यो। हेरेको हेरे, हेरेको हेरे। ल है साथीहरू, ठ्याक्कै एक घन्टै लाग्यो है हामीलाई यहाँ आउँदा त। यस्तो गरेर ल हेर्नु गलेश्वर बजार आइयो फाइनल्ली। अब गाडी चाहिँ यस्तो गरेर उता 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 बाटो हुँदै जान्थ्यो। हामी चाहिँ यो बाटो हिँड्दै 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 आएर यहाँ आइयो। अब यो पिपलको बर रहेछ, बरको मुनि हामी एकछिन बस्छौँ, त्यस पछाडि जान्छौँ। ल ल साथीहरू हेर्नु त,
मेरो फेभरेट फुल, वाउ, कस्तो मनपर्छ मलाई यो फुल, कस्तो मनपर्छ मलाई यो फुल।
ल घाम भएर हामी चाहिँ यसरी बसेछौँ। कपडा चिसो भएर यहाँ सुकाइयो मैले भिजेर, कपडा भिजेर यसरी सुकाइयो।
भिजेर, तर हामी कस्तो छिट्टो आयो भाइ। हाम्रो 100 रुपियाँको सामान कहाँ आउँदै होला,
जे होस् मैले यहाँ लाइट, जे होस् मैले यहाँ लाइट दिएर।
हाम्रो 100 रुपियाँको सामान कहाँ होला?
ल सुतौँ एकछिन।
हाँस्न आउँछ क्या फेरि।
गाइज हामी बेनी आएर नि नुहाएर नि धुवाएर नि सकेर नि, अनि त्यस पछाडि फेरि हलमा भजन प्र्याक्टिस गर्ने भन्छ केटाहरूले।
आउन दाइ, आउनु दाइ, आउन। ओए दाइ, हिजो हाम्रो तातो पानीको भिजेर फोटो दिदीले यस्तो गराउनु हेर्छ नि भिज्यो।
अनि हामी कति छिटो आयो तिमी आउन त।
अहिले भलक आयो भने हेर्नु है थम्बनेल। 1 घन्टामा गलेश्वर ओर्लिएको थिएँ, आधी घन्टा बस्यौँ शीतलामा। अनि त्यस पछाडि
अनि लास्टमा आएर ट्याक्सीमा 300मा जाऊँ भनेर चढेको थियौँ। धोनु अरे हुन्छ कहिले।
ओए अहिले बाटो किन आयो कि के?
आधो बाटो आएर एउटा अङ्कल भेटेर अनि 200मा ल्याइदियो हामीलाई। 10 बजी आइसकेको थियौँ। अनि आएर दिदी नुहाउनु भयो, लुगा धुनु भयो, अनि म चाहिँ सुतेर रहेछु। अनि 11:30 बजी उठेर
सपना कहाँ आएर मैले फेरि भात खाएर सुतेको।
म त सुतेको थिएँ।
अनि बाबु त्यहीँ थिए। अनि यहाँ बाबु एड भइहाल्यो है ल। अनि नयाँ बाटोमा हिँड्दैछौँ है हामी ल। अनि यो प्रकाश मावि स्कुल हो, यहाँ बच्चाहरू कराइरहन्, पढ्दैछन् होला सायद।
नयाँ बाटोमा
मैले पढेको स्कुल हो नि जे भए पनि।
मैले पनि पढेको, दाइले पनि पढ्नु भएको।
कहाँ भन्नु पढेन
यहाँ तल साइन्स ल्याब छ, त्यहाँ पढेको हो नि।
भने होइन।
सपना देख्छु क्या मैले। के भने
रुट त
ए ल, आजको दिनभरि हिँडाइ थकाइ यति हिँड्ने भन्ने त साध्य छैन।
हामी त नचिनिने भगवान् त्यहाँ त दुई तिन जस्तो।
उहाँबाट यहाँ आएर, यहाँबाट उहाँ गएर, उहाँबाट उहाँ गएर, कहाँ कहाँ गएर आएर पनि अब रात परिसक्यो।
यस्तै हो साथीहरू, काम नै छैन, फुर्सद नै छैन हाम्रो, त्यही हो।
कति बजे? 5 बजे, 5 बजिसक्यो। अझ 6 बजेदेखि अर्को कार्यक्रम नि छ, तर म त जान सक्दिनँ होला साथीहरू।
म त जान्न म नि जाँदैन।
हाम्रो यिनीहरू जान्छ, तिमीहरू जान्छौ नि किस्मिता दिदीकोमा? यिनीहरू जान्छन्,
किन र दिदी जानु
जान्छन् तिनीहरू। त्यही हो साथीहरू, म चाहिँ जान्नेवाला छैन। ल नि हेर न, बिहा हिजोदेखि घर बसेन, नानीहरू आछन्, त्यहीबाट अब कोठामा जानु पर्यो, खाजा बनाउनु पर्यो, खुवाउनु पर्यो, खाना बनाउनु पर्यो, होमवर्क गराउनु पर्यो, भोलि फेरि उता जानु छ। बुझ्यो? हो कि होइन? हो नि, हो कि होइन? कुकुरलाई तर्साएको मान्छे तर्से। ल साथीहरू, त्यही आजको भ्लग यहीँ नै इन्ड गर्छु म चाहिँ। भोलि न्यु डे न्यू भ्लगको सुरुवात भइ नै हाल्छ। त्यही हो साथीहरू, आजको भ्लगलाई मैले यहीँ नै इन्ड गर्न चाहन्छु। सबैजना लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भ्लगको इन्ड चाहिँ काली खोलाको तीरमा बसेर भइरहेको छ।
बाइक।
त्यो बाइकले मलाई केही गर्नेवाला छैन, ऊ त्यहीँ त फर्क्यो डराएर। देख्यौ, त्यस्तो शक्ति छ ममा। त्यही हो साथीहरूलाई bye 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 guys.